कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक दल प्रमुखज्यूहरू र अन्य सङ्घ संस्थाबाट हुनुहुन्छ भने सम्पूर्णज्यूहरूलाई चाहिँ म एकदम छ्याप्जोलो। आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा प्रदेशको तर्फबाट मलाई बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा भन्ने हो भने हामी नेपाली सम्पूर्ण जात जाति, वेशभूषा र धार्मिक एक आपसमा चाहिँ धार्मिकता, धार्मिक सहिष्णुताका साथ हामी रहेर बस्दै आइरहेका छौँ। र यसमा हाम्रो यो तमुहरूको चाहिँ ल्होसार यो पुस लाग्दैबाट सुरु भइसकेको छ। सम्पूर्ण विभिन्न किसिमका विभिन्न ठाउँहरूमा चाहिँ यो शुभकामना आदान प्रदान दिने कार्यक्रम भव्य रूपमा भइरहेको छ। र हाम्रो गुरुङहरू चाहिँ एकदम संस्कार संस्कृतिले धनी हो। र आज हामी यहाँ एकदम कम उपस्थित भइरहेका छौँ, किनभने हामी यो अन्य हाम्रो यो 4 नम्बर वडामा चाहिँ हाम्रो सेखा महोत्सव भइरहेको हुनाले त्यहाँको कार्यव्यस्तताले गर्दाखेरि हामी यहाँ उपस्थित एकदम कम कम भएको चाहिँ महसुस म आफूलाई पनि भएको छ र यहाँहरू पाहुनाज्यूहरूलाई पनि पक्कै पनि त्यो भइरहेको होला। र हामी एक आपसमा जहिले पनि सद्भावका साथ रहनुपर्छ भन्दै म त्यति धेरै लामो बोल्न चाहन्न, किनभने हाम्रो शुभकामना मन्तव्यका कुराहरू र भरे खानपानका कुराहरू र आफ्नो आफ्नो कामहरूमा पनि बेलुकाको समय घरमा जानुपर्ने भएकोले त्यति धेरै बोल्न चाहन्न, किनभने यो भाषण गर्ने समय होइन। र अझै पनि म के भन्न चाहन्छु भने विभिन्न किसिमका राजनीतिक दललाई चाहिँ अगाडि सार्दै रहनुभएका राजनीतिक दल कर्मीहरू, इन्जिनियरज्यूहरू र नगर प्रमुखज्यू र अन्य पत्रकारज्यूहरू हुनुहुन्छ। हाम्रो यो भवन यस्तो छ, म प्रदेशको तर्फबाट भए पनि मैले एकदम यहाँहरूसँग चाहिँ हात फैलाएँ। यो यति धेरै दुःखको साथ यहाँसम्म आइरहेका छौँ। यहाँ अब यहाँहरूले देख्नुभयो होला, हामी यो भवनमा आउने बाटो छैन। त्यो बाटोमा चाहिँ हामीलाई चाहिँ एकदम विशेष सहयोगको अपेक्षा राख्दछु, जुन यहाँहरूले भित्रै आफ्नोबाट चाहिँ यो सहयोग गरिदिनु हुन भन्ने। र यो जुन हाम्रो यो जिल्ला कार्य समितिमा रहनुभएका पदाधिकारीज्यूहरू, अध्यक्ष सहितका पदाधिकारीज्यूहरूले चाहिँ जुन नगरसम्म अथवा प्रदेशसम्म र जहाँ माग्दाखेरि हुन्छ त्यो ठाउँसम्म चाहिँ मागेर यो भवनलाई चाहिँ पूर्ण रूपमा गर्नुहुनेछ भन्ने मैले त्यो पनि आशा गरेको छु। त्यसमा हामीले पनि जति सक्दो त्यसमा प्रदेशबाट पनि हामी गर्ने नै छौँ भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, हाम्रा प्रदेश।
हामीले 10 गते चाहिँ नेपाल अध्यक्ष भएको सम्पूर्ण तमु तथा गैर तमु लगायतका सम्पूर्ण नेपाल सरकारको संस्थाहरू र गैर संस्था र सङ्घ संस्थाहरूप्रति हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम तय भएको थियो। तर हाम्रो सङ्खुवासभा जिल्लाको हकमा भने हाम्रो गुरुङहरूको एउटा पुरानो ऐतिहासिक बस्ती रहेको सेकामा सेका महोत्सव त ल्हाेसारले सबैसँग बोल्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने र चिताएको पुग्न सक्ने दिउन् भन्ने एउटा म शुभकामना व्यक्त गर्दछु। र अहिले जुन हाम्रो सङ्खुवासभा जिल्लाको हकमा हामी एउटा यस्तो तरिकाले त सेका महोत्सवको नाम लिएर जुन कि त्यहाँ मनाइरहने जुन हाम्रो तमु ल्होसार 2082 सेकाको अवसर छ, त्यसमा पनि सम्पूर्ण यहाँहरूलाई यही मञ्चबाट मैले हुन त अहिले हाम्रो यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो दुईटा भनाइलाई यहाँ शुभकामनासहित यहीँ अन्त्य गर्दछु। छ्याजलो आसिमाला ग्यासासे।
भवन निर्माण गरिरहँदा मलाई पनि यो भवन एकदमै माया छ, किनभने मैले 1,50,000 रुपियाँ बराबरको सहयोग गरेर यो भवन निर्माण गर्ने काममा मेरो पनि योगदान रहेको कुरा मैले जानकारी गराएँ। किनभने यहाँ धेरै अन्य तमु साथीहरू पनि भएकोले गर्दाखेरि मैले यो जानकारी गराउनुपर्छ। र त्यस पछाडि यो भवन दोस्रो पटक निर्माण गरेर यसको जुन पेमेन्ट लिने बेला मैले धेरै दुःख गरेर उहाँहरूले कहिले 1 लाख, कहिले 2 लाख, कति हरेकतिरबाट सहयोग उठाएर बहुत मेहनत गरेर बनाएको भवन हो यो। तसर्थ मैले 12 लाख रुपियाँ पैसा चाहिँ 4 वर्ष निर्ब्याजी रूपमा कहिले 50,000, कहिले 1 लाखको दरले लिएर पनि मैले सहयोग नै गरेको हुँ भन्ने मलाई लाग्छ। त्यसमा मलाई यो भवन सम्बन्धी अलिकति त्यति चाहिँ अलिकति नजिकबाट मेरो सम्बन्ध छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र यो भवन अहिले यो अवस्थामा आएको छ र सायद जिल्लामा जनजातिहरूको चाहिँ कार्यालयमा उपयुक्त नै भवन छ यो अहिलेसम्म। दुःखले गरेको भए पनि तर यो भवन एकदम व्यवस्थित भवन छ र भविष्यमा यो भवनले अझ राम्रो चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गर्दै लानेछ। र हाम्रो आदरणीय मेयर साहब एकदमै मर्मस्पर्शी हाम्रो विशेष गरेर यो बुद्धिज्मको बारेमा उहाँ अलिक नजिकबाट अध्ययन गर्नुहुन्छ, हेर्न चाहनुहुन्छ र हामीलाई सहयोग गर्ने खालको व्यक्तित्व हुनुहुन्छ। र सायद यहाँको लागि पनि केही गरिरहनु भएको छ भने अर्को एउटा खुसीको कुरा चाहिँ मैले के जानकारी गराउनु छ भने सङ्घको सभामा एउटा बौद्धहरूको लागि बौद्ध पाठशाला निर्माण हुनुपर्छ भन्ने मेरो माग थियो। त्यो मागलाई उहाँले एकदम नजिकबाट सम्बोधन गरेर हामीलाई एउटा चाहिँ बौद्ध विद्यालय स्थापना गर्ने काममा उहाँको ठुलो योगदान रहेको छ र सल्लाह अनुसार उहाँले वार्षिक रूपमा बजेट पनि दिँदै आउनुभएको छ। म यसको लागि एकचोटि सबैजनाबाट मेयर साहबको लागि चाहिँ ताली बजाएर सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने यहाँनिर गर्छु भन्ने मान्छे थुप्रो हुन्छ र सहयोग योजना दिएर पनि सम्पन्न गर्न गाह्रो छ। त्यसो भएले गर्दाखेरि उहाँको एउटा त्यो हाम्रो कार्यक्षमताको हिसाबले हामीले गरेको चाहिँ त्यहाँको जुन कामको हिसाबले सायद सहयोग गर्दै आउनुभएको छ। तसर्थ म यो अवसरमा, यो ल्होसारको अवसरमा मेयर साहब लगायत सम्पूर्ण महानुभावलाई शुभकामना व्यक्त गर्ने पनि एउटा
कायम राख्नका निमित्त भनेर यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण म ठान्दछु। यसको तात्विक अर्थ नै हामीभित्र भएका सामाजिक सद्भावहरू विकृतिलाई फालेर हैन सुसंस्कार र आफ्नो जातीय परम्परा र संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्न अगाडि बढौँ र सदैव हामीभित्र एउटा चाहिँ भाइचाराको सम्बन्ध स्थापित रहिरहोस् भन्नका खातिर यो कार्यक्रम सञ्चालन भएको भन्ने मेरो बुझाइ हो। यो कार्यक्रम गरिरहँदा मलाई आजभन्दा 28-30 वर्ष अगाडिको झल्को आइरहेको छ, किनभने त्यो 28-30 वर्ष अगाडि भनेको 2053 साल वैशाखका दिन हामीले 5वटा जातीय सङ्गठनहरू मिलाएर जनजाति महासङ्घ जिल्ला समन्वय परिषद भनेर नामाङ्कन गरेका थियौँ। त्यसमध्येको अब अहिले मै छु, पुरानै भए भन्नु पर्यो। त्यतिखेर यो 5वटा जातीय सङ्गठनहरूमा नेपाल तामाङ घेदुङ, तमु योला सोधी, त्यतिखेर त्यति मात्रै भनिन्थ्यो, यो गुरुङ राष्ट्रिय परिषद भन्ने पछि जोडियो। तमु योला सोधी दुईटा भयो, किराँत राई यायोखा तिनवटा भयो, यमु शेर्पा चिछोक, यमु शेर्पा चिछोक भनिन्थ्यो त्यतिखेर, अहिले अलिक परिमार्जन भयो या के थाहा छैन। शेर्पा चिछोक, मैले कतिवटा बुझाएँ, 5वटा हुनुपर्थ्यो, मगर सङ्घ होला सायद, त्यस्तो लाग्छ। त्योमा 5वटा जातीय सङ्गठनहरू मिलाएर 2053 सालमा जिल्ला समन्वय परिषद, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद भनेर हामीले स्थापना गऱ्यौँ। त्यसैको प्रतिफल आज हामी जातीय सद्भाव कायम राख्दै आफ्नो जातीय संस्कार र संस्कृतिको जगेर्नाका निमित्त यसरी पर्वको रूपमा यसलाई, उत्सवको रूपमा यसलाई मानेर सबैसँग सद्भाव प्रवाह गर्नका निमित्त यसरी उपस्थित भएका छौँ। निश्चय नै यो हाम्रो लागि अत्यन्त खुसीको कुरा हो।
यो मुलुकमा विभिन्न क्षेत्रमा छरिएर रहेका हामी तमाम जात जातिहरू, को आदिवासी, को मूलवासी, को गैरवासीहरू होइन, हामीले भन्ने गरेका छेत्री बाहुन अथवा अन्य जात जातिहरू जो जो भए पनि हाम्रो चरण, हाम्रो खेल्ने मैदान नेपाल देशै हो। त्यस हुनाले हामी सबैसँग एउटा समावेशितामा आधारित रहेर सबैलाई एक आपसमा सद्भाव कायम गर्दै देश र समाजको विकासको निमित्त अग्रसर हुन हामीलाई यो नयाँ वर्षले प्रेरणा दिँदै जाओस्। गएको वर्ष हाम्रा लागि कहालीलाग्दो दिनहरू भयो, यसलाई स्मरण गर्न पनि भरसक नपरोस् भन्छु, किनभने जेनजी जस्तो एउटा भयङ्कर राष्ट्रघाती चिजहरू आन्दोलन आइदियो जेनजीको नामबाट, जसले मुलुकमा सम्पूर्ण कुराको एउटा नयाँ संरचनाको सुरुवात गराए जस्तो फिल भइरहेको छ। त्यस्तो किसिमको जनत्रास फैलिने किसिमको वातावरण अबको वर्षमा नआओस्। यो हामी तमु ल्होसार आउनु अगाडि अब पुस 15 गते तमु ल्होसार छ, मिति मात्रै भए पुगिहाल्छ, उसलाई तिथि चाहिरहँदो रहेछ। 15 गते भएपछि तमु ल्होसार भइहाल्ने। त्यसको पावन अवसरमा यो शुभकामना आदान प्रदान कार्यक्रम राखियो। आयोजक महानुभावहरू सबैमा शुभकामना, धन्यवाद भन्न चाहन्छु।
का शब्दहरू राख्ने अवसर पनि प्रदान गर्नुभएकोमा सिँगै सङ्खुवासभाले गुरुङ समुदायहरू र यो तमु छोजली जिल्ला कार्य समिति सङ्खुवासभाप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाली समाजको सौन्दर्यता यही नै हो। हामी विविधताभित्र एकता छ र हामी चाहिँ नेपालका विभिन्न भूभागहरूमा रहेका विभिन्न जात, जाति, धर्म, क्षेत्र, लिङ्ग, वर्ग, समुदायमा रहेर पनि विभिन्न रीतिरिवाजहरू, संस्कृतिहरू र विभिन्न चाडपर्वहरू आदि इत्यादिले गर्दाखेरि हामी एक ठाउँमा बाँधिएका छौँ। यो नै नेपाली हुनुको गर्वको विषय हो। कार्यक्रम यो चाहिँ तमु भवन चाहिँ हाम्रो यो यही टोलको टोलवासी पनि हुनुको नाताले अलि तमुहरूको कार्यक्रममा इन्भल्भ हुने धेरै अवसरहरू मिल्छ। अझ यो यस्तो विशिष्ट समारोहमा बोलाइदिनु भएकोमा आभार पनि व्यक्त गर्दछु। खासमा नेपालको सन्दर्भमा जातीय जनसङ्ख्या, जनसाङ्ख्यिक उपस्थितिको हिसाबले करिब करिब 2%, 1.9% कुल जनसङ्ख्या अथवा सङ्ख्यामा भन्दा 5,43,000 अथवा 5.5 लाखको हाराहारीमा रहेको गुरुङ समुदाय नेपाल एकीकरणदेखिको इतिहास हेरेर ल्याउँदाखेरि नेपालको सैनिक क्षेत्रमा, निजामती क्षेत्रमा, राजनीतिक क्षेत्रमा, राज्यका विभिन्न क्षेत्रहरूमा आफ्नो सङ्ख्यात्मक उपस्थिति भन्दा पनि बौद्धिक हिसाबले र हरेक हिसाबले चाहिँ गुरुङ समुदायको अत्यन्त महत्त्वपूर्ण योगदान, गौरव गर्न लायक चाहिँ इतिहास चाहिँ देख्न पाइन्छ। त्यस
आज सम्मानित हुनुभएका मसँगै दुईजना मित्रहरूलाई पनि र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, मेरो आशिमालो छ। वास्तवमा अब सुरुवात त छिटै भएको हो यो वर्षको। अब हामी तमु पूर्वबाटै सुरु भएको जस्तो लाग्यो, नत्र भने हामी काठमाडौँमा चाहिँ अलिकति र अन्त पनि अलिकति ढिलै सुरु हुन्थ्यो हाम्रो, होइन? यसरी नै चाहिँ अब टोल टोलमा, समुदायमा र चाहिँ अन्तिममा गएर अब टुँडिखेलमा पनि गर्थ्यौँ, होइन? हाम्रो यसरी नै चाहिँ सबैजनाको भेटघाट हुने, एक आपसमा चाहिँ दुःख सुख आदान प्रदान गर्ने र आशीर्वाद लिने ठुला बडाहरूको, यो चाहिँ हाम्रो तमु हामीले जसरी बडा दसैँमा चाहिँ भेटघाट गर्ने, आशीर्वाद लिने परम्परा छ। हाम्रो ल्होसार यो तमु समुदायको चाहिँ ल्होसारमै हो। वास्तवमा यो अब गुरुङहरूको महान पर्व भन्नाले वास्तवमा चाहिँ यो चाहिँ नयाँ वर्ष हो, होइन? हामी नयाँ वर्ष चाहिँ अब यो के अरे साप्री, होइन, सर्पबाट, सर्पवर्गबाट घोडा वर्गमा 12 चक्रमध्ये अब हामी घोडा वर्गमा प्रवेश गर्दैछौँ। र हाम्रो चाहिँ यो वास्तवमा यो ल्होसार चाहिँ अब हामीले 3 प्रकारको ल्होसार मनाइरहेछौँ, होइन? यसपछि यो तमु ल्होसारपछि फेरि चाहिँ अर्को सोनाम ल्होसार आउँछ, अनि ग्याल्पो ल्होसार आउँछ। यो चाहिँ यो समयमा आधारित छ। नयाँ वर्षको पनि चाहिँ सुरुवात घाम झुल्कने भनेको गुरुङहरूको बसोबास अलिक तलै हुने भएको हुनाले यो पहाडी बस्तीमा पनि पहिला घाम झुल्कने चाहिँ गुरुङ समुदायहरू, होइन? त्यसपछि अनि माघतिर अलिकति माथिसम्म पनि घाम पुग्ने भएको हुनाले त्यहाँ चाहिँ नयाँ वर्ष मनाइन्छ। र त्यसपछि अझै माथि शेर्पा थकालीहरू, भोटे बस्तीहरूमा चाहिँ, होइन, घाम पुग्ने फागुनतिर। यसरी चाहिँ यो एउटा समयमा आधारित घामको जुन प्रकाश छ त्यसमा आधारित र साथै चाहिँ अब हाम्रो चाहिँ अब यो नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्षसँग सँगसँगै लगभग हाम्रो चाहिँ यो सुरुवात हुन्छ। यो हिसाबले हेर्दाखेरि गुरुङहरूको अलिकति युनिभर्सल पनि देखिन्छ क्या यो चाहिँ नयाँ वर्ष चाहिँ। भगवान् जिसस क्राइस्टको जन्मपछि अनि अङ्ग्रेजी नयाँ वर्ष पनि सुरु हुन्छ। त्यो समयको 1-2 दिन अगाडि पछाडि मात्र हो सधैँ हाम्रो तमुहरूको ल्होसार पर्ने, तर हाम्रो चाहिँ पुस 15 चाहिँ फिक्सै हुन्छ, होइन? यसले गर्दाखेरि यो अब हाम्रो अब दिन लम्बने क्रम पनि सुरु हुन्छ होला यसपछि। यो ल्होसारको बारेमा अब यहाँ अग्रज अब तमु केन्द्रबाट पनि, होइन, प्रतिनिधित्व गर्नुभएको छ जिल्लाबाट। मैले चाहिँ उहाँहरूले अलि डिटेलमा बताउनु भइसकेकै छ यो सम्बन्धमा, मैले यति नै भने।
यो शुभकामनाको स्टेसन जुध्यो भने कसैको पनि शुभकामना बुझिँदैन कि, त्यसैले अहिले मेरो शुभकामना आशिमाला चलिरहेको छ, मेरै सुनौँ ल। सम्पूर्ण महानुभावहरू, हामीलाई थाहा छ हाम्रो देश भौगोलिक रूपमा विविधतायुक्त छ, जात जातिका हिसाबले बहुभाषिक, बहुजातीय, बहुधार्मिक छौँ र यी सबै समुदायहरूलाई आफ्नो आफ्नो भाषा, आफ्ना आफ्नो संस्कृति, आफ्ना आफ्ना संस्कारहरूले बाँधेको छ, बचाएको छ, टिकाएको छ, अगाडि बढाउँदै ल्याएको छ।
र ती सबै भाषा, संस्कृति, संस्कारहरूलाई राज्यले सम्बोधन गरेको छ र ती सबै भाषा, संस्कार, संस्कृतिहरूलाई राष्ट्रिय सम्पत्तिको रूपमा स्वीकार गरेका छौँ हामीले। र त्यही साझा हाम्रा सम्पत्तिहरूलाई नै हामीले राष्ट्रिय एकताको रूपमा ग्रहण गरेका छौँ। त्यही भएर तल्लो घर गुरुङ छ, माथिल्लो गाउँ, माथिल्लो घर छेत्रीको छ, पल्लो घर बाहुनको छ, अलि वरतिर राई, अलि परतिर तामाङ, अलि परतिर मगर या जुनसुकै जाति हुन्, हामी एक आपसमा मिलेर हाम्रा संस्कारहरूलाई, हाम्रा संस्कृतिहरूलाई एक आपसमा सम्मान गरेर हामीले हाम्रो समाजलाई चलाउँदै आएका छौँ, मान्दै आएका छौँ, ग्रहण गर्दै आएका छौँ। त्यसैले दसैँ मान्नेहरू पनि थुप्रै छौँ, ल्होसार मान्नेहरू पनि थुप्रै छौँ, ल्होसार मान्नेभित्र पनि थुप्रै ल्होसार मान्नेहरूको बिचमा पनि हामी एक भएर बसेका छौँ। त्यसैले हामी बिचको सम्पत्ति यही हो र यो सम्पत्तिलाई हामीले नेपाल राष्ट्र निर्माणको लागि बुझेका छौँ। र हामी बिचमा जाति जाति बिचमा, भूगोल भूगोलका बिचमा हामीलाई चिर्न खोज्दाखेरि पनि हामी एक हौँ भनेर यही कारणले बोलिरहेका छौँ। हामीले विगतमा भनेका थियौँ, एक मधेस एक प्रदेश ठिक हुँदैन, त्यसो गर्न हुँदैन, हिमाल पहाड तराई जोडेर राख्नुपर्छ भनेर हामीले विगतमा भन्नुको कारण पनि यही हो, यही हो। त्यसमा नेकपा एमाले प्रष्ट छ, तपाईँहरू पनि यसमा प्रष्ट हुनुहुन्छ। र हामी बिचमा हाम्रो एकतालाई भाँडेर हाम्रो समाज तोड्ने, नेपालको एकीकरणलाई खण्डित गर्ने, राष्ट्रिय एकतालाई खण्डित गर्ने जुन खालका गतिविधिहरू विगतमा भए त्यसलाई चिर्दै चिर्दै फेरि पनि हामी फरक जाति, फरक क्षेत्र, फरक भूगोलमा बसेका भए पनि राष्ट्रिय एकताको सूत्रमा हामीले बाँध्दै आएका छौँ। र हाम्रो समाज यस्तो छ कि हामीले चिया खाए जस्तो, चिया खाए जस्तो, चिया खाँदा त्यहाँ पानी हुन्छ, चिया रङ हुन्छ, त्यहाँ सुकमेल हुन्छ, त्यहाँ चिनी हुन्छ, त्यहाँनिर ल्वाङ हुन्छ, अनेक खालका स्वादहरू मिलेर एउटा मिठो तर थोरै खाने चियाको कल्चर छ। जसरी नेपाली समाज पनि त्यस्तै छ। विगतमा यहाँ ल्वाङको स्वाद खोज्न खोजियो, यहाँ सुकुमेलको स्वाद खोज्न खोजियो, यहाँ पानीको स्वाद खोज्न खोजियो, यहाँ चिनीको रङ खोज्न खोजियो, यो बेठिक हो भनेर हामीले भन्यौँ। र त्यसको प्रभाव स्वरूप हामीले आज यहाँ हेर्नुहोस् त, हाम्रा अतिथिहरूको रङ्ग रूपहरू एउटै अनुहारका छैनौँ, हाम्रै एउटै संस्कृतिका छैनौँ, फरक फरक संस्कृति भए पनि हामी बिचमा मिलेर अगाडि बढेका छौँ। त्यसैले त यस्ता कुराहरूलाई सँगै मिलेर अगाडि बढ्ने वातावरण बनाउन हामी चाड मान्छौँ, पर्व मान्छौँ, संस्कृतिहरूलाई हुर्काउँछौँ। त्यही कारणले आज ल्होसार यो रूपमा बनाउनु भएकोमा हामीलाई समेत सामेल गरेर, अन्य समुदायका साथीहरूलाई समेत सामेल गरेर यो कार्यक्रम आयोजना गर्नुभएकोमा म तमु युल सोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी बिचको यो हार्दिकतालाई, हामी बिचको यो सद्भावनालाई बढाउन जरुरी छ, जरुरी छ। यति हुँदा हुँदै पनि म के भन्छु भने हाम्रा संस्कार, हाम्रा संस्कृतिहरूलाई पुरानै ढर्रामा पछ्याउन खोजियो भने पछिल्ला पुस्ताहरूले मान्दैनन् है, मान्दैनन्। त्यो अलि सम्भावना हुन गाह्रो हुन सक्छ। त्यसैले हाम्रा संस्कार, हाम्रा संस्कृतिहरूलाई पनि पछिल्ला पुस्ताहरूले मान्ने सहज ढङ्गले अगाडि बढाउँदै जानुपर्छ। त्यसलाई हाम्रा संस्कारहरू अलि महँगो, भद्दा, अलि बोझिलो हुँदै गयो भने पछिल्ला पुस्ताहरूलाई त्यो मान्ने समय छुट हुँदैन। पछिल्ला पुस्ताहरूको जीवन धान्नलाई गाह्रो छ। हेर्नुहोस्, समय असाध्यै धेरै म्यानेज गर्नुपर्ने छ। त्यसैले त्यो समय म्यानेज गर्नलाई धेरै गाह्रो छ। दिनेश गुरुङलाई हेर्नुहोस् न, अब गुरुङ के हो भनेर पढ्न जाने कि उहाँले बैंक के हो भनेर पढ्ने र अगाडि बढ्ने। त्यसैले समय हामी लिमिट हुन्छ, थोरै हुन्छ। थोरै समयलाई हामीले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। बढ्ने कुरामा हामीले हाम्रा संस्कार संस्कृतिहरूलाई पनि छोटो, सरल, सहज, मितव्ययी बनाउँदै लग्यौँ भने अलि सहज हुन सक्छ। जसले यो त्यो ढङ्गले लान सक्दैन नि, उसको समुदायको धर्म संस्कृतिमा अलिकति समस्या आउँछ। तपाईँ आफैले म्यानेज गर्नुहोस्, बुझ्नुहोस् कहाँ कहाँ के के भइरहेको छ। म त्यता जान चाहन्न। त्यसैले यो हिसाबले अगाडि बढ्न जरुरी छ, एउटा संस्कार संस्कृतिको हिसाबले। अर्को कुरा के हो भन्दाखेरि हामीले अन्य समुदायको पनि कतिपय राम्रा कुराहरू सिक्नुपर्छ। हाम्रो मात्रै ठिक अर्काको बेठिक भन्ने होइन कि सबै समुदायमा भएका कतिपय राम्रा कुराहरूलाई हामीले सिक्न पनि पर्छ। हाम्रो यो चाहिँ एउटा संस्कृतिको विषय हो। मैले अस्ति सेखामा गएँ। सेखामा जाँदाखेरि त्यहाँनिर ठुलो अब मरिमरामा गएको, त्यो भित्रैको ठाउँमा पनि कस्तो देखेँ भने त्यहाँ चाहिँ यो पेप्सीको अनि यो ड्युको बोतल पनि लगेर थानमा चढाएको देखेँ कि यो नवीनताको एउटा सजिलोपनाको एउटा कायदा नै। त्यहाँ त अर्कै थोकमा अर्कै भाँडामा राखिन्थ्यो होला हाम्रो संस्कार संस्कृति अनुसार त, त्यही राख्नुपर्छ भन्ने हो होइन। त्यसमा केही मोडिफिकेसनहरू पनि हामीले ध्यान दिन जरुरी हुन्छ कि भन्ने विषय एउटा जोड्न खोजेको। अर्को विषय के हो भने अलिकति विगतमा थियो, त्यो अहिले घटेको छ कि हाम्रो समुदायलाई, गुरुङ समुदायलाई, राई समुदायलाई, मगर समुदायलाई पछाडि पार्ने चाहिँ फलानु जात हो, फलानु जात हो, चिलानु जात हो, यिनीहरूका विरुद्धमा जुट्नुपर्छ भन्ने जुन खालका अलिकति नकारात्मक खालका प्रस्तुतिहरू थिए, त्यो बेठिक हो। तपाईँलाई म दावाका साथ भन्छु, ब्राह्मणहरू अगाडि छन्। त्यसको एउटै कारण विगतदेखि अहिलेसम्मको कारण के हो भन्दै उसले पढेर हो। पढेर उसको कामै शिक्षा हो, पढ्ने हो। र अहिले पनि पछिल्लो समय हिसाबमा हेर्नुहोस् भने गुरुङभित्रै हेर्नुहोस्, अर्को कुनै जातिमा हेर्नुहोस्, पढेका गुरुङ कोही बाँकी छैनन्। काहीँ न काहीँ पेसामा छन्, काहीँ न काहीँ व्यवसायमा छन्, काहीँ न काहीँ उन्नति प्रगतिमा लागेकै छन्। जसले पढ्न बाँकी रह्यो नि, उहाँले अलि बढी उम्लो ठडाएर अलि चर्को स्वरमा अलि बोलेको देखिन्छ। त्यसैले यो कुरामा हामीले पनि अलिकति संयमित भएर अलिकति हाम्रा प्रस्तुतिहरूलाई पनि सन्तुलित ढङ्गले बढायौँ भने अझै राम्रो हुन्छ कि भन्ने कुरा हो। र हाम्रो कुरा, मेरो कुरा के हो भने पढाइमा ज्ञान प्राप्ति गर्ने कुरामा, ज्ञान प्राप्ति गर्ने कुरा फेरि कलेजमा गएर मात्रै होइन, सेल्फ स्टडी गरेर पनि हुन्छन्, आफै अध्ययन गरेर पनि हुन्छन्। त्यसैले दुनियाँ कसरी चल्दैछ भन्ने कुरामा पढ्नु पर्यो, बुझ्नु पर्यो, हेर्न पर्यो, जान्नु पर्यो, अनि अरूसँग कुराकानी गर्न सजिलो हुन्छ। यो दुनियाँमा सबैभन्दा शक्तिशाली हतियार भनेको जोसँग धेरै जानकारी छ, जोसँग धेरै सूचना छ, जोसँग धेरै सन्दर्भहरू छन्, ती मान्छे बलिया हुन्छ। हामीले रामबहादुर गुरुङलाई पहिले चिनजान भएर ल्याएको हो र? होइन। रामबहादुर गुरुङलाई हामीले कसरी खोजेको हो भने सडक निर्माणमा पायोनियर ढङ्गले, नमुना ढङ्गले काम गर्ने कुन चाहिँ इन्जिनियर छ त, कुन कुन योजनामा कसले काम गरेका छन्, कहाँ कहाँ गरेका छन् भन्नुहोस् त भनेर नाम खोज्दै जाँदा रामबहादुर गुरुङ ठिक छ, उसले ठुला ठुला योजनाहरू सम्पन्न गरेका छन्, त्यसैले उसलाई ल्याउनुपर्छ यहाँ भनेर हामीले ल्याएको हो। उहाँलाई अहिले पनि यता आइज न यता आइज भनेर दुनियाँ सडकले भनिरहेका छन्, कार्यालयले भनिरहेका छन्। हामी पनि खबरदार रामबहादुर गुरुङलाई चलाउला कि उत्तर दक्षिण कोशी सडक राम्रो बनाइसके पछाडि मात्रै उहाँलाई फुलमाला लाएर बिदा गर्छौँ भनेका छौँ। यस्तै गरेर बैङ्कर्सको कुरा गर्नुहोस्, बैङ्कमा सबैभन्दा राम्रो काम गर्ने फलानु भन्ने नाम चलाउँ, चाहे अर्को कुनै पेसा सरकारी कामकाजमा होस्, चाहे जुनसुकै काममा होस्, हामी उन्नत ढङ्गले काम गर्ने गरेको योग्यतम मान्छे बढाउन चाहिँ यस्ता समुदायहरूले पनि ध्यान दिनुपर्छ। अर्कालाई गाली गर्ने होइन कि त्यो कसरी भयो त्यस्तो भन्ने कुराको सिप सिकेर, क्षमता बढाएर, योग्यता बढाएर हामीले आफूलाई प्रस्तुत गरौँ। बजारमा बिक्छ कस्तो चिज? आकार नमिलेको, रूप नमिलेको वस्तु बिक्छ? बिक्दैन। सबैभन्दा राम्रो चिज सबैले खोज्छन् हो, त्यस्तो चिज हामी बन्न पर्यो। समाज त्यस्ताहरूले बनाउने हो, राजनीति त्यस्ताहरूले गर्ने हो, यी सङ्घ संस्थाहरू त्यस्ताले चलाउने हो, अनि मात्रै मुलुक बन्छ। आफू।
तमु ल्हाेसारको उपलक्ष्यमा यो नयाँ वर्ष जो घाेडा बर्ग भनियो, यो नयाँ वर्षले सम्पूर्ण नेपाली दाजुभाइहरू, सम्पूर्ण तमु हुयोल छोधी भवन छोधी आबद्ध सम्पूर्ण गुरुङ समुदायहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा, जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, म सबैलाई सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो नयाँ वर्षले, यो हाम्रो संस्कृति तमु ल्होसारले सबैको उन्नति हुन सकोस्, सबै नेपाली दाजुभाइहरू एक आपसमा सद्भावनाका साथ बसेर आफ्नो समाजको र राष्ट्रको उन्नयनमा, प्रगतिमा सबैजना लाग्न सकौँ, यसका लागि पनि म हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश बहुभाषिक छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ। म तपाईहरूलाई एउटा कुरा मात्र के भन्न चाहन्छु भने, कुनै पनि राष्ट्र हुनका लागि के चाहिन्छ भन्दाखेरि निश्चित भूगोल चाहिन्छ र त्यो भूगोलभित्र जनसङ्ख्या चाहिन्छ। निश्चित भूगोल र जनसङ्ख्या भयो भने त्यो चाहिँ राष्ट्र हुन्छ। त्यो निश्चित जनसङ्ख्या अथवा निश्चित भूगोलभित्रको जनसङ्ख्या, जनसङ्ख्याभित्रका विभिन्न जात जाति सबै व्यक्तिहरूको आफ्नो भाषा, आफ्नो धर्म र आफ्नो संस्कार चाहिँ के हो भने हाम्रो पहिचान। गुरुङको भाषा, धर्म र संस्कार त्यो गुरुङको मात्रै पहिचान होइन, हामी सबैको पहिचान हो। त्यसमा राईको होला, त्यसमा भोटेको होला, शेर्पा, तामाङ, मगर सबैको आफ्नो संस्कार र संस्कृति हाम्रो पहिचान हो र त्यही पहिचान राष्ट्रियता हो। त्यही पहिचानलाई कायम गर्यौँ भने हामीले हाम्रो नेपालीत्व जोगाउन सक्छौँ र हामीले हाम्रो राष्ट्रियताको जगेर्ना गर्न सक्छौँ। अब यहाँ गुरुङहरूले तमु ल्होसार पर्वको अवसरमा जो काम गरिरहेको छ, यसलाई आफ्नो संस्कारलाई अझ व्यवस्थित बनाउँदै अगाडि बढाउनका लागि जो काम गरिरहेको छ, त्यसका लागि म खामबारी नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र गुरुङहरूले आफ्नो संस्कार र संस्कृतिलाई अगाडि सार्दै यो देशको राष्ट्रियता मजबुत पार्ने क्रममा तपाईँको गुरुङहरूको महत्त्वपूर्ण भूमिका छ र अहिले जो भूमिका निर्वाह गरिरहनु भएको छ, यो राष्ट्रियता जगेर्नाको सबैभन्दा ठुलो महत्त्वपूर्ण अंश हो। त्यसका लागि पनि तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। समय ढल्किसकेको छ, धेरै बोलेर पनि के गर्ने भन्ने लागेको छ, तथापि केही कुराहरू बोल्नु पनि जरुरी नै छ। तपाईँहरूको यो तमु ल्होसार अब आजदेखि सुरु भएर 15 गतेसम्म कन्टिन्यू चलिरहनेछ। यसैको सेरोफेरोमा सेखा महोत्सव आयोजना गरिएको छ। सेखा भनेको गुरुङहरूको बाक्लो बस्ती भएको स्थान हो। त्यहाँ सेखाको नाउँमा महोत्सव गरे पनि त्यहाँ गुरुङको महोत्सव भने पनि हुन्छ र त्यो सेखा महोत्सवलाई व्यवस्थित गर्ने, त्यसलाई अत्यन्त सफल बनाउनका लागि हामीलाई पनि केही सहयोगका लागि पत्रचार भएको हो। त्यसका लागि म 2 लाख रुपियाँ उक्त सेखा महोत्सवलाई दिने प्रतिबद्धता पनि तपाईँहरू माझबाट यहीँ घोषणा गर्न चाहन्छु। र आदरणीय साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आउने बित्तिकै यो घरको माथिको भाग पनि हेरेँ, बाटो छ त भन्दाखेरि बाटो नै छैन, अहिले बाटो नै देखिएको छैन। बाटो कसको घरको छेडीमा परेको छ नक्सामा छँदै छैन। त्यसका लागि हामीले सबैभन्दा पहिला डिपिआर गर्नुपर्छ र यो घरको यो जुन भर्याङ छोप्ने र एउटा कोठो निर्माण गर्नका लागि एउटा डिपिआर र उतापट्टिको बाटो निकाल्नका लागि त्यो 1 मिटरको बाटो पनि निक्लिनु पर्यो, यो देखिएको जग्गा व्यक्तिको पर्दछ। त्यस कारणले त्यो अमिन ल्याएर नगरपालिकामा पनि अमिन छ। प्रिय मित्र वडाध्यक्ष विनोद गुरुङजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि म यो काममा फेरि लागिदिनु हुनका लागि अनुरोध गर्छु। हाम्रो अमिनले आएर पनि छुट्याइदिन्छ र यो डिपिआर सकिएपछि हामीसँग कति रकमको भोल्युम आउँछ त्यो रकम मध्येमा नगरपालिकाले तत्काल गरिदिन सक्ने चिज के रहेछ त्यो म यसै वर्ष सुरुवात गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू नगरिकन रोगनको कुरा त छुटिरहेको छ, गरेकै छ, गर्नुपर्छ, हामीले गरेका छौँ, यसका लागि केही छैन। फेरि पनि यसका लागि हामीले के गर्नुपर्ने हो त्यो हामी गर्छौँ। त्यहाँ एउटा माथि मूर्ति राख्ने पनि भनेको छ, त्यसलाई पनि कसरी व्यवस्थित बनाउने हो त्यो बनाउन जरुरी छ। जिल्ला कार्य समितिको बिल्डिङ हो, जिल्ला कार्य समितिको परिसरमा गुरुङको वेशभूषा भएको मूर्ति राख्दाखेरि पनि उपयुक्त हुन्छ, त्यसतर्फ पनि तपाईँहरूको ध्यान आकर्षण हुन सकोस्। अहिले पश्चिमको गुरुङ।
तमु ल्हाेसारको यो सानो शुभकामना आदान प्रदान कार्यक्रमलाई समापन गर्नै लाग्दाखेरि यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस नगर सरकारको प्रमुखज्यू लगायत विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू लगायत महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू यहाँ आउनुभएको छ। यहाँहरूले आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा म सर्वप्रथम यहाँहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एउटा सानो कार्यक्रमलाई स्वार्थरहित, कुनै पनि हाम्रो स्वार्थ नरही यहाँहरूसँग भेटघाटको लागि यहाँहरूको आफ्नो क्षेत्रको विभिन्न कार्यहरूलाई सफलपूर्वक यहाँहरूले आफ्नो कार्यकलापहरू सफल गर्नुहुनेछ। आफ्नो कार्यालयहरूबाट विभिन्न सुशासन लगायत जनताहरूलाई अथवा विभिन्न सेवा गरेहरूलाई आफ्नो कार्यालयबाट वा आफ्नो क्षेत्रबाट यहाँहरूले एउटा मितव्ययी हिसाबले र विभिन्न आफ्नो संस्कार संस्कृतिहरूलाई पनि यहाँहरूले एउटा भाइचाराको हिसाबमा, मित्रताको हिसाबमा स्वीकार गर्नुहुन्छ भन्ने एउटा धारणासहित यस तमु ल्हाे छोजली जिल्ला कार्य समितिले यहाँहरूलाई अतिथिको रूपमा या भेटघाटको रूपमा हामीले यहाँहरूलाई बोलाएका थियौँ। यहाँहरूले यो आफ्नो कार्यव्यस्ततालाई पनि पछि राख्दै यस कार्यक्रममा सहभागी भएर विभिन्न राय सल्लाह सुझाव दिनुभएकोमा म फेरि यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। यसै गरी आजको प्रमुख अतिथिज्यूले हामीलाई हाम्रो यस कार्यालयको छेउछाउ केही डिपिआर भए मार्फत हामीलाई केही सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। यसको लागि म यहाँ सम्पूर्ण उपस्थित यहाँहरूलाई एकपल्ट जोरदार तालीको साथ स्वागत गरिदिनु म फेरि अनुरोध गर्न चाहन्छु। हामीलाई नगरपालिकाले योभन्दा अगाडि पनि यो भवनको पूर्ण रङरोगन गर्नलाई विभिन्न यो ग्रिलहरू लगाउनलाई केही बजेट दिनुभएको छ। यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। र म हाम्रो तमु ल्हाेसार 15 गते देश तथा विदेशमा भव्य साथ मनाउने मनाउन गइरहेको हुँदा हाम्रो यस जिल्लाको चाहिँ सेखा महोत्सव सहित तमु ल्हाेसार मनाउने भएको हुनाले हामी 10 गतेदेखि उता सेखा महोत्सवमा धेरैजनाको सहभागी हुनुपर्ने भएको हुनाले यो शुभकामना आदान प्रदान कार्यक्रमलाई पनि केही अगाडि हामीले राखेका थियौँ। यसै अवसरमा म सम्पूर्ण सहभागी अतिथिज्यूहरूलाई लगायत यहाँ उपस्थित सम्पूर्णमा र जति पनि सम्पूर्ण नेपालीहरूमा तथा यस जिल्लावासीहरूमा म तमु ल्हाेसारको पावन अवसरमा यहाँहरूलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य सहित यहाँहरूको उज्जवल भविष्यको कामनासहित त्यो ल्हाेसारको शुभकामना यहाँहरूलाई टक्र्याउँदै म यस आजको यो शुभकामना आदान प्रदान कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।